दर्शकबिनहरू, यहाँलाई रियल स्कममा स्वागत छ। हिजो माइती घर अगाडि डाक्टर केसीका समर्थक र प्रहरीबीच झडप भएको छ। झडपमा दर्जनौँ मान्छे घाइते भएका छन् भने पुलिसका तर्फबाट पनि घाइते भएका छन् र कार्यकर्ता आन्दोलनकारीका तर्फबाट पनि टन्नै घाइते भएका छन्। अरुण दलका अध्यक्ष समेत रहनुभएका समेत घाइते हुनुभएको छ भने अन्य डाक्टर केसीका समर्थकहरू घाइते भएका छन्। तपाईँहरूले चित्र हेर्न सक्नुहुन्छ, एकदमै दर्दनाक रहेको छ। उहाँ प्रहरी पनि एकदमै घाइते भएर एउटा नाजुक फोटो देख्न सक्नुहुन्छ। त्यसै गरी बानेश्वरमा महाभारत भनेर टन्नै युट्युब च्यानलहरूले पनि हालेका छन्। यसबाट के बुझ्न सकिन्छ भन्दा एउटा यो आन्दोलनले ठुलो रूप लेला नलेला भन्ने दोधारमा रहेका छौँ। आन्दोलनले हिजो ठुलै रूप लिएको छ। प्रहरीले कन्ट्रोलमा गर्न नसकेपछि आन्दोलनकारीहरूले एउटा घेराबन्दी नाघिसकेपछि झडप भएको भन्ने बुझिएको छ। त्यसै गरी आन्दोलनकारीहरूले सरकारी गाडीमा पनि तोडफोड गरेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चित्र, सरकारी गाडीमा ढुङ्गा प्रहार गरेर सिसाहरू फुटेका देखिन्छन्। बा 7234 नम्बरको गाडी मा ढुङ्गाले हानेर सिसा फुटेको छ। त्यसै गरी अन्य गाडीहरू पनि छन्, उसको नम्बर प्लेट राम्रोसँग देखिएको छैन। त्यसै गरी यसरी घेराबन्दी लगाएर यहाँभन्दा अगाडि नआउन भनेर प्रहरीले एउटा घेराबन्दी लगाएको थियो। जब आन्दोलनकारीले त्यो घेराबन्दी तोडिसकेपछि प्रहरी लाठीचार्ज गर्न बाध्य भएको भन्ने स्रोतले जनाएको छ। प्रहरी निरीक्षक प्रहरीले जनाएका छन्। त्यसै गरी प्रहरीहरूले असुल ग्यास तथा हवाई फायर पनि गरेको चित्रबाट हामी बुझ्न सक्छौँ। असुल ग्यास धुवाको चित्र पनि, असुल ग्यासको चित्र पनि तपाईँहरूले चित्रैबाट बुझ्न सक्नुहुन्छ। त्यसै गरी आन्दोलनकारीहरू धेरै घाइते भएका, अरुण दलका अध्यक्ष समेत घाइते भएर रगतै रगत भएको टाउकोमा लागेको चित्र भाइरलै भएको छ। त्यसै गरी भएको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ।